सबैजनालाई स्वागत छ यो भिडियोमा। नेपाल टेलिकमले भर्खरै मात्र विभिन्न पदको लागि विज्ञापन खोलेको छ। यसै सिलसिलामा हामी एउटा नेपाल टेलिकमको एउटा प्र्याक्टिस सेट प्र्याक्टिस गर्नेछौँ यो भिडियोमा। एकैछिन हेर्नुहोला। एकमा नेपालको जनघनत्व कति रहेको छ भनेको छ। नेपालको जनघनत्व चाहिँ 198 प्रति वर्ग किलोमिटर रहेको छ हालमा है। त्यस्तै 2078 को जनगणना अनुसार जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ भने यो चाहिँ 2068 सालमा 180 मात्र थियो। सबैभन्दा धेरै जनघनत्व चाहिँ तराई क्षेत्रमा रहेको छ 460 जना भने सबैभन्दा कम चाहिँ हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ नेपालको जनघनत्व। त्यस्तै दुईमा हिमाली प्रदेशमा कतिवटा नगरपालिका रहेका छन् भनेको छ। हिमाली प्रदेशमा चाहिँ 33वटा नगरपालिका रहेका छन् है, 33वटा। त्यस्तै पहाडी जिल्ला 36वटा, हिमाली जिल्ला 20वटा, तराईका जिल्ला 21वटा र गरेर जम्मा जिल्ला 77वटा रहेका छन् नेपालमा। यो चाहिँ 2074 भदौ 25मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरिएको थियो। यो थप जानकारी रहेको छ। त्यस्तै तिनमा अन्नपूर्ण हिमाल आरोहणका लागि कहिले खुल्ला गरियो भनेको छ। यो चाहिँ सन् 1949बाट अन्नपूर्ण हिमाल आरोहणका लागि खुल्ला गरिएको थियो। अन्नपूर्ण प्रथम चाहिँ विश्वका 8000 मिटर माथिका 14 हिमालमध्ये 10औं स्थानमा छ। 8000 माथिका हिमालको पहिलो सफल आरोहण कीर्तिमान राखेकाले अन्नपूर्ण प्रथमलाई जेठो हिमाल पनि भनिन्छ है। अन्नपूर्ण प्रथमलाई जेठो हिमाल पनि भनिन्छ। 3 जुन 1950 का दिन फ्रान्सका मोरिस हेर्जोग र लुई लास्लानको आरोहणपछि अन्नपूर्ण प्रथमले हिमाल आरोहणमा नयाँ युग सुरु गरेको थियो भनेको छ। त्यस्तै चारमा रूप्से झरना कुन जिल्लामा पर्छ भनेको छ। म्याग्दी, डोटी, सिन्धुली, नुवाकोटमा। म्याग्दी जिल्लामा चाहिँ रूप्से झरना पर्दछ। त्यस्तै फुङफुङ झरना नुवाकोट र छहरा झरना डोटी जिल्लामा पर्दछ। यो थप जानकारी भयो। त्यस्तै पाँचमा जग्गाको चार किल्ला बाँध्ने नियम र मृत्युदण्डको नियम बाँधेका राजा को हुन् भनेको छ। यी राजा चाहिँ रामशाह थिए है, जग्गाको चार किल्ला बाँध्ने नियम। त्यस्तै जनतालाई 7 हराम र 7 बिराम माफ गर्ने नियम पनि रामशाहले चलाएका थिए। त्यस्तै राज्यमा ढक, तराजु, माना, मोरी, दाम, पैसा, ब्याजको दर निर्धारण जस्ता कामहरू रामशाहले गरेका थिए र यिनले नगदमा 10% र जिन्सीमा 25% भन्दा बढी ब्याज लिन नपाइने नियम लागू गरेका थिए। त्यस्तै छमा भैँसी पालनमा संलग्न भएकाले अभिरवंशीहरूलाई डट भनेर चिनिन्छ भनेको छ। यो अभिरवंशीहरूलाई चाहिँ महिषपाल भनेर चिनिन्छ किनकि उनीहरू भैँसी पालनमा संलग्न थिए। त्यस्तै यहाँ शासनको सुरुवात भनेको छ। यी अहिरहरू सिमरौनगढ र जनकपुर बीचको समतल भूमिमा आफूसँग हातहतियार समेत राखी भैँसी पाल्ने गरेकोमा पछि उपत्यकामा गई गोपाल वंशका यक्षगुप्त अर्थात् जितगुप्तलाई पराजित गरी नेपालको शासन सत्ता नियन्त्रणमा लिएको र भैँसी पाल्ने भएकाले महिषपाल भनिएको भन्ने विविध वंशावलीमा उल्लेख छ। त्यस्तै नेपालमा शासन गर्ने दोस्रो वंश हुन् महिषपालहरू। अहिरवंशीहरू 3 जना राजाहरूले नेपालमा कर्कप्याटिक अनुसार करिब 100 देखि 111 वर्षसम्म, गोपाल वंशी अनुसार 161 वर्ष 2 महिना है, यसरी शासन गरे है, 100 देखि 111 वर्षसम्म। त्यस्तै सातमा सर्वप्रथम कमलरीयुक्त घोषणा गरिएको जिल्ला कुन हो भनेको छ। कमलरी मुक्त घोषणा गरिएको जिल्ला सर्वप्रथम चाहिँ दाङ जिल्लालाई गरिएको थियो। त्यस्तै आठमा बुद्धका गहन उपदेश ढुङ्गामा र गृहभित्र राखी बनाइएको स्तूपलाई के भनिन्छ भनेको छ। यो चाहिँ निर्देशिका स्तूप भनिन्छ है। यो बुद्धका गहन उपदेशलाई ढुङ्गामा र गृहभित्र राखी बनाइएको स्तूपलाई। त्यस्तै नौमा नेपालको पहिलो मौलिक आधुनिक नाटक कुनलाई मानिन्छ भनेको छ। यो चाहिँ मुटुको व्यथा भन्ने नाटकलाई चाहिँ नेपालको पहिलो मौलिक आधुनिक नाटक मानिन्छ। दसमा नेपाललाई 4 विकास क्षेत्रमा कहिले विभाजन गरिएको हो भनेको छ। 4 विकास क्षेत्रमा चाहिँ नेपाललाई विषम 2029 साल असारको 13 गते विभाजन गरिएको थियो है नेपाललाई 4 विकास क्षेत्रमा। त्यस्तै 5 विकास क्षेत्रमा चाहिँ 2037 साल 5 विकासमा चाहिँ 2037 साल असोजको 26 गते है, असोजको 26 गते 2037 सालको असोजको 26 गते चाहिँ नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। त्यस्तै 11मा शेर्पा जातिका मानिसहरूले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ भनेको छ। यो चाहिँ घ्याङसुसी। शेर्पा जातिले मान्यजनलाई गर्ने अभिवादनलाई घ्याङसुसी भनिन्छ। त्यस्तै 12मा रहेको छ 2078 को जनगणना अनुसार नेपाल कतिौँ जनगणना हो भनेको छ। 2078 को नेपालको 12औं जनगणना हो है, 2078 को जनगणना। त्यस्तै 13मा नेपालको संविधानको कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ भनेको छ। समानताको हक चाहिँ धारा 18मा व्यवस्था गरिएको छ। त्यस्तै धारा 17मा चाहिँ रहेको छ स्वतन्त्रताको हक है। स्वतन्त्रताको हक।
धारा 17 मा रहेको छ। त्यस्तै धारा 19 मा चाहिँ सञ्चारको हकको व्यवस्था रहेको छ र धारा 20 मा चाहिँ न्यायको हकको व्यवस्था रहेको छ नेपालको संविधानमा। त्यस्तै 14 मा वातावरण संरक्षण बिना दिगो विकास असम्भव छ भने दिगो विकासका अन्य अवयवहरू जस्तै शिक्षा, स्वास्थ्य, आर्थिक उन्नति आदिको समुचित विकास बिना कुन कुराको संरक्षण असम्भव छ भनेको छ। वातावरण, विकास, नदी र यो सबै कुराहरू है, माथिका सबै कुराहरू संरक्षण छ आवश्यक छन्। त्यस्तै 15 मा पारिस्थितिक प्रणालीलाई कति भागमा विभाजन गर्न सकिन्छ भनेको छ। यो चाहिँ 2 भागमा विभाजन गर्न सकिन्छ। त्यस्तै 16 मा चरा आकाशमा उड्नु, मुढालाई डोरी लगाएर घिसार्नु न्युटनको चाल सम्बन्धी कुन नियमसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ न्युटनको तेस्रो नियमसँग सम्बन्धित छ। For every action there is equal but opposite reaction भन्ने न्युटनको चाल सम्बन्धीको नियम। त्यस्तै 17 मा युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेका भाषा कति छन् भनेको छ। 6वटा भाषालाई चाहिँ युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको छ। 18 मा 15औं सार्क शिखर सम्मेलनले सार्क विकास लक्ष्यहरूमा भएका उपलब्धिहरूको मूल्याङ्कन कहिलेसम्ममा गर्ने निर्णय गरेको छ भनेको छ। यस सन् 2009। त्यस्तै 19 मा 5G टेक्नोलोजीको प्रयोग रेल स्टेसनमा सबैभन्दा पहिले कुन देशले प्रयोग गरेको हो भनेको छ। यो 5G टेक्नोलोजीको प्रयोग रेल स्टेसनमा चाहिँ सबैभन्दा पहिले चीनले प्रयोग गरेको थियो। 20 मा नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको भनेको छ। यो चाहिँ विक्रम सम्वत 2069 सालदेखि नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको थियो। त्यस्तै 21 मा नेपालमा दूरसञ्चार सेवाले पोस्टपेड CDMA mobile सेवा कहिले सुरु गर्यो भनेको छ। दूरसञ्चार सेवाले पोस्टपेड CDMA mobile सेवा सुरु चाहिँ विक्रम सम्वत 2065 सालदेखि गरेको थियो। त्यस्तै 22 मा तलका मध्ये कुन माध्यमद्वारा इन्टरनेटमा विभिन्न उपकरणहरू एकअर्कासँग जोडिएका हुन्छन् भनेको छ। Communication model, cloud technology, connectivity technology र अल अफ the above भनेको छ। कनेक्टिभिटी टेक्नोलोजीबाट चाहिँ इन्टरनेटमा विभिन्न उपकरणहरू एकअर्कामा जोडिएका हुन्छन्। त्यस्तै 23 मा दूरसञ्चार सेवा तथा सूचना प्रविधिमा BRI को प्रारूप के हो भनेको छ। BRI को प्रारूप चाहिँ ब्रान्ड रेटिङ इन्डेक्स रहेको छ। त्यस्तै 24 मा 1 लिप इयरमा कति मिनेट हुन्छ भनेको छ। एक लिप इयरमा चाहिँ 5,27,040 मिनेट हुन्छन्। त्यस्तै 25 मा नेपाल टेलिकमको स्थापना कहिले भएको भनेको छ। नेपाल टेलिकमको स्थापना चाहिँ विक्रम सम्वत 2061 साल वैशाख 1 गतेबाट चाहिँ यो नेपाल दूरसञ्चारलाई चाहिँ नेपाल टेलिकमको रूपमा स्थापना गरिएको थियो है। त्यस्तै 26 मा कुन देशको सरकारी टेलिभिजनलाई रूपवाहिनी भनिन्छ भनेको छ। श्रीलङ्काको सरकारी टेलिभिजनलाई चाहिँ रूपावाहिनी भनिन्छ। 27 मा सञ्चार प्रविधि दिवस 2024 को नेपालको नारा के रहेको थियो भनेको छ। यो चाहिँ समृद्ध नेपालको आधार सूचना प्रविधि सञ्चार रहेको थियो। र नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ मे 2 मा मनाइन्छ है। मे 2 मा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस। 28 मा ITU द्वारा 2024 मा प्रकाशित ICT global इन्डेक्समा नेपालको स्थान कति रहेको छ भनेको छ। ICT global इन्डेक्समा चाहिँ नेपालको स्थान 151 रहेको छ है 2024 मा। ICT global index 151। त्यस्तै 29 मा नेपालको संविधानले सङ्घको अधिकारको सूची कति अनुसूचीमा व्यवस्था गरिएको छ भनेको छ। सङ्घको अधिकारको सूची चाहिँ अनुसूची 5 मा व्यवस्था गरिएको छ। 30 मा प्रदेश नम्बर 2 मा जम्मा कतिवटा जिल्ला रहेका छन् भनेको छ। 8वटा जिल्ला है। प्रदेश नम्बर 2 अथवा मधेस प्रदेशमा चाहिँ 8वटा जिल्ला रहेका छन्। त्यस्तै 31 मा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको भनी संविधानको कति धारामा व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ धारा 2 मा नै व्यवस्था गरिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भनी। त्यस्तै 32 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी व्यवस्था कति धारामा व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ धारा 17 मा है, स्वतन्त्रताको हकमा विचार र अभिव्यक्तिको स्वतन्त्रता। त्यस्तै 33 मा राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2080 पुस 17 गते सार्वजनिक नेपालमा ग्रामीण तथा सहरी क्षेत्रको वर्गीकरण प्रतिवेदन अनुसार ग्रामीण जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। नेपालमा ग्रामीण जनसङ्ख्या प्रतिशत चाहिँ 33.19% रहेको छ है। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2080 साल पुस 17 गते चाहिँ सार्वजनिक गरिएको थियो रिपोर्ट। ग्रामीण जनसङ्ख्या 33.19%। त्यस्तै 34 मा आर्थिक सर्वेक्षण 2080-81 बमोजिम कुल परिवारमध्ये कृषि कार्यमा संलग्न परिवार कति प्रतिशत रहेका छन् भनेको छ। कृषि कार्यमा संलग्न परिवार चाहिँ 62% रहेका छन् है नेपालमा। यो चाहिँ आर्थिक सर्वेक्षण 2080-81 अनुसार।
त्यस्तै 35मा मोहनी कुञ्ज कुन जिल्लासँग सम्बन्धित छ भनेको छ। मोहनी कुञ्ज मकवानपुर जिल्लासँग सम्बन्धित छ। त्यस्तै 36मा तलका मध्ये सुदूरपश्चिमको बैतडी जिल्लामा प्रचलित प्रथा कुन हो भनेको छ। यो देउकी प्रथा चाहिँ सुदूरपश्चिमको बैतडी जिल्लामा प्रचलित प्रथा छ। त्यस्तै 37मा रामचन्द्रको शङ्खलाई के भनिन्छ भनेको छ। रामचन्द्रको शङ्खलाई चाहिँ अजगव भनिन्छ र धनुषलाई विजय भनिन्छ है। त्यस्तै 38मा फोटोग्राफका आविष्कारक को हुन् भनेको छ। फोटोग्राफका आविष्कारक चाहिँ लुई डोगेरे रहेका छन्। 39मा मैथिली भाषामा लिखित नाटक पारिजात हरण है, पारिजात हरणका लेखक को हुन् भनेको छ। पारिजात हरणका लेखक चाहिँ उमापति रहेका छन्। 40मा बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेर सोधेको छ। यो पुरस्कार चाहिँ डाक्टर सन्दुक रोहितलाई प्रदान गरियो है, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081। त्यस्तै 41मा 3जना केटाको औसत वर्ष 15 हो, यदि तिनीहरूको उमेर 3:5:7 अनुपातमा छ भने कान्छो केटाको उमेर कति होला भनेर सोधेको छ है। अब तीनवटा केटा मानव एबिसी थियो तिनीहरूको उमेर भने तिनीहरूको औसत भनेको A plus B plus C by 3 हो। यो औसत उमेर भनेको चाहिँ 15 रहेछ है। त्यस्तै हामीले यहाँबाट के गर्न सकिन्छ भन्दा A plus B plus C is equal to 15 तिया 45 निकाल्न सकिन्छ। त्यस्तै उमेरको अनुपात भनेको छ है। यो अनुपात भनेको A is to B is to C भनेको 3:5:7 छ। अथवा यसलाई के लेख्न सकिन्छ भन्दा ए बाई बी भनेको 3/5, बी बाई सी भनेको 5/7 र ए बाई सी भनेको 3/7 यसरी लेख्न सकिन्छ है। अब हामीले A plus B plus C बराबर 45 भन्नेबाट चाहिँ एउटा इक्वेसन छ। त्यस्तै अब यहाँबाट एलाई बीको टर्ममा निकाल्न सकियो अथवा बीलाई ए को टर्ममा निकाल्न सकियो। त्यस्तै बीलाई सीको टर्ममा यसरी यहाँबाट एउटै टर्ममा लान सकिन्छ है। यसरी हामीले सल्भ गऱ्यौँ भने ए ए नै भइहाल्यो। बीलाई यहाँबाट सल्भ गऱ्यौँ भने हामीले के निकाल्न सकिन्छ त 5a/3 निकाल्न सकिन्छ है। त्यस्तै सीलाई सल्भ गऱ्यौँ भने हामीले कति निकाल्न सकिन्छ त सी भनेको 7a/3 आउँछ है। यो तल्लो इक्वेसनबाट यो भनेको 45 भयो। अब हामीसँग के बाँकी छ त भन्दा A plus 5a/3 plus 7a/3 is equal to 45 भन्ने रहेको छ। यसबाट हामीले एलसिएम लिएर के निकाल्न सकिन्छ त 3a plus 5a plus 7a बराबर 3 इन्टु 45 निकाल्न सकिन्छ। यहाँबाट ए को लागि हल गऱ्यौँ भने ए is equal to 9 आउँछ है। त्यस्तै अब ए 9 आयो है। अब हामीले एबिसी मानेको ए 9 आयो भनेपछि सबभन्दा कान्छो के रहेछ त 9 नै रहेछ है कान्छोको उमेर। त्यस्तै 42मा 5000 रुपियाँमा 3 वर्षका लागि प्राप्त भएको ब्याज रु 1500 हो भने ब्याजदर प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ है। अब ब्याजदर प्रतिशत आई भनेको के हो त हामीलाई ब्याज आई भनेको कति हो त पिटिआर बाई 100 भन्ने फर्मुला छ हामीसँग। I equal to PTR upon 100 बमोजिम अब ब्याज भनेको चाहिँ हामीलाई 1500 दिएको छ। त्यस्तै अब प्रिन्सिपल पी 5000 रुपियाँको हो भने पी 5000 भयो। त्यस्तै टी भनेको 3 वर्ष भयो। हामीलाई ब्याजदर थाहा छैन, यसलाई आरै मानौँ। अब 100 यहाँ मानियो भने चाहिँ यसबाट आरको लागि हल गर्दाखेरि आर बराबर 10% आउँछ है। यसरी हल गर्नु पऱ्यो। I is equal to PTR upon 100। I भनेको ब्याज, पी भनेको सावा, टी भनेको समय र आर भनेको यो ब्याजदर है। त्यस्तै 43मा सहरको जनसङ्ख्या प्रत्येक वर्ष 4% बढ्छ। यदि यसको वर्तमान जनसङ्ख्या 50,000 छ भने 2 वर्षपछिको जनसङ्ख्या कति हुन्छ भनेको छ। यो आर दिएको छ भने यो 4% भनेको आर हो। यो वर्तमान जनसङ्ख्यालाई हामीले पी मान्यौँ भने यो 2 वर्षलाई चाहिँ टी मान्यौँ भने हामीलाई के थाहा छ त सूत्र भनेको चाहिँ अब पिटी है, टी वर्षपछि अथवा 2 वर्षपछि जनसङ्ख्या भनेको चाहिँ P 1 plus R by 100को power T है। यसरी निकाल्यो भने आउँछ। जहाँ चाहिँ हामीले पीलाई 50,000 राख्ने अनि आरलाई 4% राख्ने र टीलाई चाहिँ 2 वर्ष राख्ने हो भने पिटी भनेको 54,080 आउँछ है। यो नै सही उत्तर रहेको छ। त्यस्तै 44मा दुई नम्बरहरू 4:5 को अनुपातमा छन् र तिनीहरूको एलसिएम 180 छ भने सानो सङ्ख्या कुन हो भनेको छ। अब 4:5 को अनुपातमा छन् अरे दुईटा नम्बरहरू है, भनेको एउटा नम्बर 4x अर्को नम्बर 5x मान्यौँ भने हामीले अब एलसिएम भनेको चाहिँ 180 छ।
एलसिएम 180 छ। एलसिएम भनेको के हो त भन्दाखेरि अब हामीलाई यो दुईटा यो अनुपात गुणन गर्ने अपन अब त्यो 4 र 5 को ग्रेटेस्ट कमन डिभिजर है, त्यो दुईटालाई 4 र 5, 4 र 5 दुईटैलाई भाग जाने सबभन्दा ठुलो नम्बर कुन हो त भन्दा 4 र 5 दुईटैलाई कुनैले भाग जान्न भन्नुको मतलब सबभन्दा ठुलो नम्बर अथवा सानो नम्बर जे भने एकै हो। त्यो भएर 4 इन्टु 5 अपन 1, यो एक्स चाहिँ छ है, यो बराबर चाहिँ 180 छ एलसिएम है, अथवा 20x बराबर 180 छ, मतलब x is equal to 9 आयो है। अब x is equal to 9 आयो भन्नुको मतलब अब 4x भनेको 9 चौको 36, 5x भनेको 9 पञ्चे 45 हो भने सानो नम्बर चाहिँ कुन हो त 36 रहेको छ। त्यस्तै 45मा मोबाइलको मूल्य 20% बढ्दा विक्रयमा 10% गिरावट आउँछ भने बिक्री बापतको नाफामा के फरक पर्छ भनेको छ। यो चाहिँ 8%ले बढ्छ भन्ने आउँछ है। त्यस्तै 46मा यदि 10 पुरुष वा 20 केटाले 20 दिनमा 260 म्याट बनाउन सक्छ भने 20 दिनमा 8 पुरुष र 4 केटाले कति म्याट बनाउन सक्छन् भनेको छ। यो चाहिँ युनिटरी मेथड लागेर टाइम एन्ड वर्कको हिसाब गर्न सकिन्छ। यसको चाहिँ 260 उत्तर आउँछ। त्यस्तै 47मा 0.00053लाई प्रतिशतमा लेख्दा कति हुन्छ भनेको छ है। अब प्रतिशतमा लेख्दा भनेको चाहिँ दुईटा जिरो कम हुने भयो अथवा 100को टर्ममा लेख्दाखेरि चाहिँ 0.053% हुने भयो है, दुईटा जिरो चाहिँ हट्ने भयो। त्यस्तै 48मा अधिकतम एउटा सङ्ख्या कुन हो जसले 110 र 128लाई भाग गर्दा दुवै अवस्थामा 2 शेष हुन्छ भनेको छ है। यो चाहिँ हामीले भाग गरेर हेऱ्यौँ भने 9 आउँछ है। त्यस्तै 49मा 200 कामदारले दैनिक 8 घण्टाको दरले 4 किलोमिटर बाटो निर्माण गर्न 50 दिन लाग्छ। दैनिक 10 घण्टाको दरले 80 दिनमा 4 किलोमिटर बाटो निर्माण गर्नुपर्छ भने कति कामदार कटौती गर्नुपर्छ भनेको छ। यसमा चाहिँ युनिटरी मेथड लगाएर नयाँ कामदार चाहिँ निकालेर त्यो घटाइयो भने चाहिँ कटौती गर्नुपर्ने कामदारको सङ्ख्या आउँछ, त्यो चाहिँ 125 आउँछ है। त्यस्तै 20%लाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ 0.2 है। यो त 20/100 गऱ्यौँ भने आइहाल्यो 0.2। यिनै थिए नेपाल टेलिकमको लागि एकदमै उपयोगी एउटा नमुना प्रश्न सेट। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ सब्सक्राइब गरेर सँगै रहनुहोला र हामीले राखेका पुराना भिडियो पनि हेर्नुहोला है त। Thank you.